हामी बाली घुम्न निस्केको पहिलो दिनको पहिलो डेस्टिनेसनले नै नेपालको याद दिलाइदियो। इन्जोय त भरपुर गरियो, तर नेपालमा किन यस्तो भएन भनेर आरिस चाहिँ अनेस्टली लाग्यो। बाली आएको पहिलो दिनमा हामी उमा सिकिङ राइस टेरेस घुम्न गयौँ। एउटा धान खेत भएको डाँडोलाई यस्तो मजाले म्यानेज गरेर पर्यटकीय गन्तव्य बनाइएको छ कि विश्वास नै लाग्दैन। यस्तो धानको गराहरू हाम्रो नेपालको पहाडी क्षेत्रमा कति छन् कति, अझ यहाँको भन्दा सुन्दर छन्। अब यहाँ बालीमा चाहिँ यही कुरा हेर्नलाई पैसा तिर्नुपर्ने। भित्र टिकट काटेर छिरेपछि अचम्म तरिकाको मान्छेको भिड देखिन्छ। अनि फेरि हरेक तरिकाबाट मनी जेनेरेटिङ एक्टिभिटी गराइन्छ। पिङ खेलेको पैसा, फोटो खिचेको पैसा, नरिवल पानी खाएको पैसा, यी यस्तो चराको गुड जस्तोमा फोटो खिचेको पनि अर्कै पैसा लाग्ने। अनि यतापट्टि जिप लाइन पनि छ। कति धेरैले रोजगारी पाएका छन् यहाँ। अनि म्यानेजमेन्ट पनि उत्तिकै राम्रो। हामीले पनि त्यही गऱ्यौँ जो अरूले गरे। पिङ खेल्यौँ, फोटो खिच्यौँ, हिँडेर पल्लो डाँडासम्म पुग्यौँ अनि नरिवल पानी पनि खायौँ। 7 दिन बाली घुमिसकेपछि मलाई यस्तो लाग्यो कि नेपालमा साँच्चीकै सम्भावना धेरै नै रहेछ, तर सबै कुरा गफमै सीमित भयो।